सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, आज नवदुर्गा पूजाको पाँचौं दिन भगवती स्कन्द माताको पूजा आराधना गरिन्छ। सिंहासनगता नित्यं पद्मश्रित करद्वय शुभदास्तु सदा देवी स्कन्द माता यशस्विनी। नवरात्रको पञ्चम दिन पूजा आराधना गरिने देवी शक्ति स्वरूपलाई स्कन्द माता भनिन्छ। शास्त्रोक्ति अनुसार प्रसिद्ध देवासुर संग्राममा स्कन्द कुमार औ भगवान कार्तिकेय देवसेना को सारथी बनी युद्ध हाँक्नु भएको थियो र सोही स्कन्द कुमारकी मातृस्वरूपिणी भगवती हुनुहुँदा भगवतीलाई स्कन्द माता भनिएको हो। भगवती दुर्गा पूजाको पाँचौं दिनको पूजामा साधकले आफ्नो मनलाई विशुद्ध चक्रमा प्रविष्ट गराई भगवतीको पूजा प्रारम्भ हुन्छ भने स्कन्द माताको पूजा गर्दा भगवतीका काखमा बाल्य रूपमा विराजित भगवान स्कन्द कुमारको पनि स्वत पूजा हुन्छ भने शास्त्रीय प्रमाण पाइन्छ। यसरी साधनारत साधकका सम्पूर्ण बाह्य क्रियाकलाप स्वत लोप हुँदै जान्छन् र अलौकिक शक्तिहरू आफूभित्र प्रविष्ट भई साधक चैतन्य स्वरूपमा जाग्रत अवस्था प्राप्त हुन्छ भन्ने मान्यता छ। भने आज पञ्चमुखी हनुमानजीको पनि पूजा आराधना गरिन्छ भने नवरात्रको पञ्चम दिन सभक्ति स्कन्द माताको पूजा आराधना गर्ने सन्तानलाई सदैव यो लोकमा मातृसुख प्राप्त हुन्छ र परलोकमा पनि भगवती स्कन्द माताको सायुज्यता प्राप्त हुन्छ भन्ने शास्त्रीय प्रमाण रहिआएको छ। आज विद्याकी अधिष्ठात्री देवी नीलाचल निवासी माताङ्गी स्वरूपा भगवती सरस्वतीको पनि पूजा आराधना गरिन्छ। आज सरस्वतीको पूजा गरेमा विद्या देवी सन्तुष्ट हुने र विद्यार्थीहरूलाई शोध गर्ने क्षमता वा विद्या प्राप्ति गर्ने अनेकौं मार्गहरू प्रशस्त हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। भने दर्शक महानुभाव, आज 27 सितंबर 2025 तदनुसार विक्रमी सम्वत 2082 असौज 11 गते शनिबार, आश्विन शुक्ल पक्षको पञ्चमी तिथि, शिववास कैलाशमा शिव स्थापना रुद्राभिषेक आदि कार्यबाट सुखम फल प्राप्ति हुने। अग्निवास नजुरे तापनि विवाह यात्रा व्रतगोचरेषु चूर्णोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले गर्दा दुर्गा पूजा भएको हुँदा अग्निवास जुर्ने। आज चन्द्रमा वृश्चिक राशिमा रहने र चन्द्रवर्ण रातो रहनेछ। गुरु मिथुन राशिमा, सूर्य कन्या राशिमा, बुध कन्या राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र सिंह राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 8:26:13 देखि हुँदै बिहानकै 9:56:11 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल प्रारम्भ हुनेछ बिहानको 9:03:07 देखि हुँदै बिहानकै 10:33:50 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:26:15 भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 5:26:03 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। आज दिनमा निकै नै राम्रो छ। राजनैतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धि हुनेछ। खेलकुद मनोरञ्जनमा पनि अभिरुचि बढ्ने, विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती किसानमा सफलता, व्यापार व्यवसायमा लाभ, राजनैतिक क्षेत्रका लागि दिनमान अनुकूल, सरकारी कर्मचारीहरूलाई दिनमान निकै नै राम्रो बनियो। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण।
वृष राशिका लागि पनि दिनमान राम्रो छ। डिफेन्स वा कुनै प्रकारका शक्ति सम्पन्न कार्य, फोर्स, एयर होस्टेज वा एयर स्पेससँग सम्बन्धित एयरफोर्सहरूका लागि पनि दिनमान राम्रो बनियो। स्काई शोधकर्ताहरूका लागि दिनमान राम्रो रहनेछ भनेदेखि खेतीपाती पशुपालनले पनि साथ दिने, विद्यार्थीवर्गलाई दिनमान राम्रो, व्यापार व्यवसायमा लाभ, कर्मचारी वर्गहरूका लागि दिनमान अनुकूल। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो छ। खेतीपाती, पशुपालन, हर्टिकल्चर, एग्रिकल्चर, फार्म हाउस, कुनै प्रकारका टी गार्डन, अलैँची आदिका उत्पादन आदि क्षेत्रबाट लाभ प्राप्त हुने। विद्यार्थीवर्गलाई दिनमान राम्रो रहने। खेती किसानका लागि दिनमान सफल। उच्च ओहदाका कर्मचारीले अलिकति संयमता अपनाउने, व्यापार व्यवसायिक क्षेत्रमा लाभका योग देखा पर्दछन्। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान त्यति राम्रो भएन। आज अलिकति नगरेका कार्यमा लान्छना लाग्न सक्नेछन्। वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। सानातिना दैनिक कार्यहरूले साथ दिए तापनि ठुला ठुला कार्यहरूका लागि दिनमान त्यति अनुकूल बनेको छैन। चोटपटक आदिको भय भएको हुनाले गर्दाखेरि इष्टदेवको आराधना गर्ने, भगवती देवी दुर्गा, स्कन्द माताको आराधना गरेर कार्यमा निस्कनुहोस्। तर पनि अचानक धन प्राप्तिले मन प्रफुल्लित गरिदिने, प्रेम प्रसङ्गलाई दिनमान सफल भन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान राम्रो छ। वैदेशिक रोजगार आदिका अपर्च्युनिटी प्राप्त भएका छन्। खेती किसानलाई दिनमान राम्रो रहनेछ। लामो वा छोटो दूरीका यात्रा गर्न सक्नुहुनेछ। सरकारी कर्मचारीहरूलाई खुसीको लहर, विद्यार्थी वर्गलाई दिनमान राम्रो, व्यापार व्यवसायमा लाभ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान निकै नै राम्रो बनियो। शैक्षिक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका college, university, private boarding school आदिलाई दिनमान निकै नै राम्रो भयो। विद्यार्थीवर्गले नयाँ नौला साहित्य सृजना गर्न सक्ने, कुनै प्रकारका कम्पिटिसन आदिमा विजयले मन प्रफुल्लित हुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन र प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान त्यति राम्रो भएन। तुला राशिले आफ्नो कार्य र दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। नयाँ नौला कार्यले त्यति साथ दिने योग देखा परेको छैन। विद्यार्थीवर्गले अलिकति कडा परिश्रम गरेमा सफलता मिल्ला। खेती किसानलाई दिनमान सामान्य, व्यापार व्यवसायी क्षेत्रका लागि पनि दिनमान मध्यम प्रकारको, सरकारी कर्मचारीहरूलाई भने दिनमान राम्रो रहने। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो छ। होटल, ट्राभल, भेहिकल आदिका सञ्चालन, ट्याक्सी आदिका अपरेटिङ वा कुनै प्रकारका ठुला ठुला मसिन, कल कारखाना आदिमा कार्यकर्ताले लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनैतिक मान सम्मान, प्रतिष्ठा आदि वृद्धि हुने र सामाजिक कार्यमा अभिरुचि बढ्ने, विद्यार्थीवर्गलाई दिनमान राम्रो, कर्मचारी वर्गहरूका लागि दिनमान खुसीको लहर, व्यापार व्यवसायमा लाभ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई पनि दिनमान राम्रो बनियो। काँचो कचिलो पदार्थ, तरल पदार्थ, कुनै प्रकारका पेय पदार्थ, चिसो, कोक आदिका लागि दिनमान निकै नै राम्रो बनिँदै आएको छ। भने भूगर्भबाट उत्पादित वस्तु आदिको व्यापार बिजनेसमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। एक्सपोर्ट इम्पोर्ट आदिका लागि पनि दिनमान अनुकूल बनिएको छ। कुनै प्रकारका आध्यात्म प्रचार प्रसार, पठन पाठन आदि क्षेत्रलाई पनि दिनमान राम्रो बनियो। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान त्यति राम्रो छैन। टेक्निकल कार्यमा अलिकति सावधानी रहने, कुनै प्रकारका हाई अल्टिच्युड वा इलेक्ट्रिसिटीसँग सम्बन्धित कार्यकर्ताले अलिकति सावधानीका साथ कार्य गर्ने, खेतीपाती, पशुपालन, सानातिना दैनिक कार्यलाई दिनमान अनुकूल रहनेछ। कर्मचारी वर्गले अलिकति संयमता अपनाउने, राजनैतिक उथलपुथलताका भाव भएको हुनाले गर्दा राजनीतिज्ञहरूले पनि अलिकति सावधानी रहेको नै राम्रो हुनेछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। मिठाई आदिका निर्माण, कुनै प्रकारका रसोई, कुक आदिका सञ्चालनकर्ता, इभेन्ट म्यानेजमेन्टहरूलाई दिनमान राम्रो बनेको छ। नयाँ नौला स्थान आदिको भ्रमण हुने, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन हुने, मिष्टान्न पानले मन प्रफुल्लित गरिदिने, विद्यार्थी वर्गलाई दिनमान राम्रो, व्यापार व्यवसायमा लाभ, कर्मचारी वर्ग र श्रमजीवी वर्गलाई आज दिनमान निकै नै राम्रो बनिएको छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। सेलुन, ब्युटिसियन, कलाकारिता जगत, फेसन डिजाइन आदिका लागि दिनमान निकै नै राम्रो बन्यो। एरोस्टेज पाइलट वा कुनै प्रकारका सजावट सामग्री, हाउसकिपिङका आइटम आदिले पनि लाभ दिनेछ। आज ठुला ठुला कार्यहरूमा सफलता मिल्ने, राजनीतिक मान सम्मान प्रतिष्ठा आदिका वृद्धिका योग भएका छन्। राजनीतिज्ञहरूका लागि दिनमा निकै नै राम्रो बनेको छ। वैदेशिक रोजगार, कूटनैतिक सम्बन्ध आदिले पनि साथ दिनाले मन प्रफुल्लित रहनेछ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस् गुरुजी विष्णु भाइ, नमस्कार।